ओम शान्ति। आज 7/3/2025 फागुन 23 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यो अनादि अविनाशी बनी बनाऊ ड्रामा हो। यो अनादि अविनाशी बनी बनाऊ ड्रामा हो। यसमा जुन दृश्य बित्यो, यसमा जुन दृश्य बित्यो त्यो फेरि कल्पपछि मात्र दोहोरिन्छ। त्यो फेरि कल्पपछि मात्र दोहोरिन्छ। त्यसैले सदा निश्चिन्त हौ। त्यसैले सदा निश्चिन्त हौ। मीठे बच्चे, यो अनादि अविनाशी बनी बनाऊ ड्रामा हो। यसमा जुन दृश्य बित्यो त्यो फेरि कल्पपछि मात्र दोहोरिन्छ। त्यसैले सदा निश्चिन्त हौ। प्रश्नमा छ, यो दुनियाँ आफ्नो तमोप्रधान अवस्थामा पुगेको छ। यो दुनियाँ आफ्नो तमोप्रधान अवस्थामा पुगेको छ, त्यसका निशानी के हुन्? दुनियाँ अहिले के छ? एकदम तमोप्रधानतामा पुगेको छ। बाबाले भन्नुहुन्छ कि त्यसको निशानी के के हो? के के होला? दुनियाँ अहिले तमोप्रधानमा छ भन्नुको निशानी कसरी देखाइरहेछ? प्राकृतिक प्रकोप हैन, लडाईँ झगडा, जताततै युद्धका कुराहरू, विनाशका कुराहरू जति नै हामीले देखिरहेछौँ, जति पनि दुःख भइरहेछ, मारपिट छ, नोक्सान छ, यी सबै भनेका के हुन्? दुनियाँ अहिले के छ? यति धेरै तमोप्रधान छ। यो नै तमोप्रधानताको निशानी हो। उत्तरमा छ, दिन प्रतिदिन उपद्रव भइरहन्छ। आज यहाँ यस्तो भयो भनेको छ, भोलि अर्को ठाउँ यस्तो भयो भनेको छ, हैन? जहाँ तहीँ के छ एकदम उपद्रवको मात्रै समाचारहरू छन्। दिन प्रतिदिन उपद्रव भइरहन्छ। कति घमासान भइरहेको छ, कति घमासान भइरहेको छ। चोरहरूले कसरी मारपिट गरेर लुटेर लैजान्छन्। चोरहरूले कसरी मारपिट गरेर लुटेर लैजान्छन्। बिना मौसम बर्सात हुन्छ। आवश्यकताको समयमा पर्दैन, अनावश्यकताको समयमा बर्सात परिरहन्छ। यो पनि के हो? तमोप्रधानताको निशानी हो। बिना मौसम बर्सात हुन्छ। कति नोक्सान हुन्छ, कति नोक्सान हुन्छ। यी सबै तमोप्रधानताका निशानी हुन्। यी सबै तमोप्रधानताका निशानी हुन्। तमोप्रधान प्रकृतिले दुःख दिइरहन्छ। अब प्रकृति सतोप्रधान त छैन। अब पुरा पाँच तत्त्व प्रकृति नै तमोप्रधान हुनाको कारण यो प्रकृतिले नै के गर्छ? फेरि मानिसलाई दुःख दिइरहन्छ। तमोप्रधान प्रकृतिले दुःख दिइरहन्छ। तिमी बच्चाहरूले ड्रामाको रहस्यलाई जानेका छौ। तिमी बच्चाहरूले ड्रामाको रहस्यलाई जानेका छौ, त्यसैले भन्छौ नयाँ केही पनि होइन। यो पहिला पनि भएको थियो, फेरि पनि हुनेछ। अहिले त केवल रिहर्सल मात्रै छ, यसको त अझै 100 गुणा दुःख अझै बढ्नेवाला छ। यो ज्ञान हामी बच्चाहरूलाई बाबाले दिनुभएको छ। ड्रामाको रहस्य हामीलाई थाहा छ, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि तिम्रो लागि त नयाँ केही पनि होइन। फेरि एकपटक, दिन प्रतिदिन उपद्रव भइरहन्छ, कति घमासान भइरहेको छ। चोरहरूले कसरी मारपिट गरेर लुटेर लैजान्छन्। बिना मौसम बर्सात हुन्छ, कति नोक्सान हुन्छ। यी सबै तमोप्रधानताका निशानी हुन्। तमोप्रधान प्रकृतिले दुःख दिइरहन्छ। तिमी बच्चाहरूले ड्रामाको रहस्यलाई जानेका छौ, त्यसैले भन्छौ नयाँ केही पनि होइन। ओम शान्ति।
अहिले तिमी बच्चाहरूमाथि ज्ञानको वर्षा भइरहेको छ। तिमी हौ सङ्गमयुगी र बाँकी जति पनि मनुष्य छन् ती सबै हुन् कलियुगी। यस समयमा दुनियाँमा अनेक मत मतान्तर छन्। तिमी बच्चाहरूको एक मत छ, भगवानबाट एक मत मिल्छ, हैन? दुनियाँमा त अनेक प्रकारको मत छ। अब हामी शिवबाबाको बन्यौँ त हाम्रो लागि शिवबाबाले एउटै मत दिनुहुन्छ, श्रीमत दिनुहुन्छ, हैन? भगवानको एक मत मिलेको छ। ती व्यक्तिहरूले भक्ति मार्गमा जप तप तीर्थ आदि के के गर्दछन्, तिनले सम्झन्छन् यी सबै भगवानसँग मिल्नेको मार्ग हुन्। उनीहरूले भन्दछन् भक्तिपछि नै भगवान मिल्नुहुन्छ, तर भक्ति कहिले सुरु हुन्छ र कहिलेसम्म चल्छ यो कुरा उनीहरूलाई थाहा छैन। केवल भन्दछन् भक्तिबाट भगवान मिल्दछ। त्यसैले अनेक प्रकारका भक्ति गर्दै आएका छन्। केवल एउटा आस्था छ, श्रद्धा छ, हैन? एउटा भावनाको हिसाबले पूजा गरिरहनुहुन्छ कि भक्तिबाट के मिल्नुहुन्छ, भगवान मिल्नुहुन्छ। अब बाबा भन्नुहुन्छ कि जब भक्ति पुरा हुन्छ त ज्ञान मिल्छ, जब ज्ञान मिल्छ त बल्ल भगवानसँग भेट्न सकिन्छ, हैन? त्यसैले यो उनीहरूको आस्था छ। यो पनि स्वयं जान्दछन्। परम्परादेखि नै हामीले भक्ति गर्दै आएका हौँ। एक दिन भगवान अवश्य मिल्नुहुनेछ, कुनै न कुनै रूपमा त भगवान मिल्नुहुन्छ, हैन? यो श्रद्धा भावको हिसाबले भक्तहरूले के गर्नुहुन्छ, भक्ति भावको हिसाबले श्रद्धाले पूजा गर्नुहुन्छ, हैन? कुनै न कुनै दिन त भगवान अवश्य पनि मिल्नुहुन्छ। के गर्नुहुन्छ? अवश्य सद्गति गर्नुहुन्छ, किनकि उहाँ हुनुहुन्छ सर्वका सद्गतिदाता। भगवान को हुनुहुन्छ, कहिले आउनुहुन्छ, यो पनि जानेका छैनन्। भिन्न भिन्न प्रकारले महिमा र गायन गर्दछन्, भन्दछन् भगवान पतित पावन हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ, ज्ञानबाट सद्गति हुन्छ। यो पनि जानेका छन् भगवान निराकार हुनुहुन्छ। जसरी हामी आत्मा पनि निराकार छौँ, पछि शरीर लिन्छौँ, हामी आत्माहरू पनि बाबाको साथ परमधाममा रहन्छौँ। हामी यहाँका निवासी होइनौँ, कहाँका निवासी हौँ यो पनि यथार्थ रूपले कसैले बताउन सक्दैनन्। थाहा छ कि यो दुनियाँको निवासी होइन, सबैलाई एक दिन फर्केर घर जान छ, हैन? तर घर कहाँ हो, हैन? हाम्रो ओरिजिनल रूप के हो त, यो त उनीहरूले बताउन सक्दैनन्। कसैले सम्झन्छन् हामी त स्वर्गमा जान्छौँ, तर सिधै स्वर्गमा त कोही जाँदैनन्। कसैले फेरि भन्दछन् हामी त ज्योत ज्योतिमा समाहित हुन्छौँ। यो सबै गलत हो। न त कोही ब्रह्ममा गएर लीन हुन सक्छ, न कोही सिधै स्वर्ग जान सक्छ, हैन? कोही पनि सिधा स्वर्ग जान नि सक्दैन, ब्रह्ममा लीन हुन पनि सक्दैन। अब बाबा भन्नुहुन्छ कि यो यथार्थ ज्ञान त तिमीलाई थाहा छ, हैन? जति पनि भक्तिमा यो जो चलन चल्ती चल्दै आएको छ यो त सबै गलत हो, यो पनि गलत हो। आत्मालाई त विनाशी बनाइदिन्छन्, मोक्ष पनि हुन सक्दैन। जबकि भन्दछन् बनी बनाऊ बन रही है, यो चक्र घुमिरहन्छ, इतिहास भूगोल दोहोरिन्छ, तर चक्र कसरी घुम्छ यो कसैले जानेका छैनन्। न चक्रलाई जानेका छन्, न ईश्वरलाई जानेका छन्, न आत्मालाई चिनेका छन्, हैन? ज्ञान त छैन, केवल अज्ञानताको हिसाबमा भक्तहरूले पुकार्न त पुकारिरहे। अब कोही पनि आत्मालाई मोक्ष मिल्ला? मिल्दैन, हैन? मोक्ष प्राप्त हुने भनेको जस्तो अब जन्म मरणमा आउँदिन, हे भगवान मलाई मोक्ष देऊ भन्ने। अब बाबा भन्नुहुन्छ कि जन्म मरणको चक्रमा त जसरी नै आउनै पर्छ, हैन? मोक्ष त कसैलाई प्राप्त त हुँदैन। भक्ति मार्गमा कति भट्किरहन्छन्। भगवान को हुनुहुन्छ यो तिमीले बुझेका छौ। भगवानलाई बाबा पनि भन्दछन् भने बुद्धिमा आउनुपर्छ नि। लौकिक पिता त छन्, तर पनि हामीले उहाँलाई याद गर्छौँ। त्यसैले दुई पिता भए, लौकिक र पारलौकिक। उहाँ पारलौकिक बाबासँग मिल्नको लागि यति धेरै भक्ति गर्दछन्। उहाँ परलोकमा रहनुहुन्छ। निराकार दुनियाँ पनि अवश्य छ। तिमीले राम्ररी बुझेका छौ। मानिसले जति पनि कार्य गर्दछन् त्यो सबै भक्ति मार्ग हो। रावण राज्यमा भक्ति हुँदै आएको छ, ज्ञान हुन सक्दैन। भक्तिबाट कहिल्यै सद्गति हुन सक्दैन। भक्तिबाट कसैले पनि सद्गति प्राप्त गर्न सक्नुहुन्न। सद्गति गर्ने बाबालाई याद गर्यो भने अवश्य उहाँले कुनै समयमा आएर सद्गति गर्नुभएको थियो। तिमीलाई थाहा छ, यो बिल्कुल तमोप्रधान दुनियाँ हो। सतोप्रधान थियो तर अहिले तमोप्रधान बनेको छ। यहाँ कति उपद्रव पनि भइरहन्छ हैन। दुनियाँको स्थिति हेर्दा बाबाले भन्नुहुन्छ कि सबै त तमोप्रधानताको निशानी हो हैन। यही दुनियाँ पहिला सतोप्रधान थियो, फेरि यही दुनियाँ अहिले यति धेरै तमोप्रधान भएको छ। धेरै घमासान पनि भइरहेको छ। चोरले पनि लुटिरहन्छन् हैन। चोर्नेको तरिका नै अहिले त कस्तो कस्तो हैन त। पहिला पहिला त चोरी डकैती भनेपछि रातिमा कुर्थे हैन, रात परेपछि राति मध्यरातमा चोरी हुन्थ्यो। अहिले त दिन दहाडै चोरी गरेछ हिँडेछ। बाबा भन्नुहुन्छ कि सबै के हो? कलियुग हो, तमोप्रधान दुनियाँ हो हैन। चोरले पनि कसरी लुटिरहन्छन्, कसरी कसरी मारपिट गरेर चोरले पैसा लुटेर लैजान्छन्। यस्ता यस्ता औषधि छन् जसलाई सुँघाएर बेहोस पारिदिन्छन् हैन त। यो कलियुग दुनियाँ होइन, दुःखको दुनियाँ, जताबाट नै जुन रूपबाट नै के छ दुःख त छँदैछ। यो हो रावण राज्य। यो धेरै ठुलो बेहदको खेल हो। यसलाई पुरा घुम्न 5000 वर्ष लाग्छ। खेल पनि ड्रामा जस्तै छ, नाटक भनिँदैन। नाटकमा त मानौ कोही कलाकार बिमारी भयो भने साटफेर गर्दछन्। यहाँ त यस्तो कुरा पनि हुन सक्दैन। यो त अनादि अविनाशी बनी बनाऊ ड्रामा हो। मानौ कोही बिमारी भयो भने भनिन्छ यस्तो बिमारी हुने पनि ड्रामामा मेरो पार्ट थियो हैन त। बिमारी पनि एउटा के हो, ड्रामाको पार्ट हैन। जसरी त्यसलाई पुरा गर्न पर्यो कि परेन, आफ्नो हिसाब किताब बाँकी छ त चुक्ताको लागि बिमारीको रूपमा पनि आइहाल्छ हैन। यो पनि बाबा भन्नुहुन्छ कि ड्रामा, यो अनादि अविनाशी बनी बनाऊ ड्रामा हो। अरू कसैलाई तिमीले ड्रामा भन्यौ भने फेरि अल्मलिन्छन्। तिमीलाई थाहा छ यो बेहदको ड्रामा हो। कल्पपछि पनि यिनै कलाकार हुन्छन्। जसरी अहिले बर्सात आदि पर्छ, कल्पपछि पनि यस्तै पर्नेछ। यही उपद्रव फेरि हुनेछ। तिमी बच्चाहरूलाई थाहा छ ज्ञानको बर्सात त सबैमा पर्न सक्दैन, तर यो आवाज त सबैको कानसम्म अवश्य जानेछ। ज्ञान सागर भगवान आउनु भएको छ। हैन, दुनियाँमा त यो भद्र त मचिनु नै छ, बिना मौसम बर्सात हुनु नै छ हैन। दुःख त अझै झन् धेरै बढ्नेवाला छ हैन। बाबा भन्नुहुन्छ कि यही बीचमा तिमीले सबैको कानसम्म अवश्य पुर्याऊ कि भगवान धरतीमा आइसक्नु भएको छ। यस्तो दुःखको दिन अझ बढ्नेवाला छ हैन। अब यो दुःखको दुनियाँ परिवर्तन भएर सुखको दुनियाँ अब छिट्टै आउनेवाला छ हैन। यसरी बाबा भन्नुहुन्छ कि सबैको कानसम्म पुर्याऊ कि ज्ञान सागर भगवान आउनु भएको छ। तिम्रो मुख्य हो योग। ज्ञान पनि तिमीले सुन्छौ, बाँकी वर्षा त सारा दुनियाँमा पर्छ। तिम्रो योगबाट स्थायी शान्ति हुन्छ। तिमीले सबैलाई सुनाउँछौ स्वर्गको स्थापना गर्न भगवान आउनु भएको छ। तर यस्ता यस्ता पनि धेरै छन् जसले आफूलाई भगवान सम्झन्छन्। तिमीलाई फेरि कसले मान्दछन् र? त्यसैले बाबाले सम्झाउनुहुन्छ, करोडौँमा कोही मात्र निस्कन्छन् हैन। भगवान निराकार हुनुहुन्छ भनेर सम्झायो भने नमान्नेवाला पनि त कति हुनुहुन्छ हैन, जसले स्वयंलाई म भगवान हुँ भनेर बस्नेवाला पनि त कति हुनुहुन्छ, उनीहरूले मान्दैनन्। फेरि पनि बाबा भन्नुहुन्छ कि जसको छ, जसको लेख्या छ, जसलाई देवी देवता जो घरानाको छ, ऊ त जसरी नै बाबाको बन्छ। करोडौँमा कोही, कोहीमा पनि कोही अवश्य निस्कन्छ। त्यसैले आफ्नो कर्तव्य भगवान धरतीमा आउनु भएको छ, यो शिक्षा सबैलाई दिइराख। तिमीहरूमा पनि नम्बरवारले मात्र बुझेका छौ, भगवान बाबा आउनु भएको छ, बाबाबाट वर्षा लिनुपर्छ। कसरी बाबालाई याद गर्न सकिन्छ त्यो पनि सम्झाइएको छ। आफूलाई आत्मा सम्झ। मनुष्य त देह अभिमानी बनेका छन्। अब बाबा भन्नुहुन्छ, म आउँछु नै तब जब सबै मनुष्य आत्माहरू पतित बन्दछन्। तिमी कति तमोप्रधान बनेका छौ, म आएको छु तिमीलाई सतोप्रधान बनाउन। कल्प पहिला पनि मैले तिमीलाई यसरी नै सम्झाएको थिएँ, तिमी तमोप्रधानबाट सतोप्रधान कसरी बन्छौ? केवल मलाई याद गर, म आएको छु तिमीलाई आफ्नो र रचनाको परिचय दिन हैन। अब आत्मालाई सतोप्रधान बनाउनेको एकमात्र तरिका कि आफूलाई आत्मा सम्झ, शिव बाबाको याद गर।
त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे म आएको छु तिमीलाई रचना र आफ्नो परिचय दिन। उहाँ पितालाई सबैले याद गर्छन्। रावण राज्यमा आत्माले आफ्नो पितालाई याद गर्दछ। अब बाबा हुनुहुन्छ नै अशरीरी बिन्दु हुनुहुन्छ, फेरि उहाँको नाम राखिदिएका छन्। तिमीहरूलाई भनिन्छ शालिग्राम र बाबालाई भनिन्छ शिव। तिमी बच्चाहरूको शरीरको नाम राखिन्छ, तिमीहरूलाई भनिन्छ शालिग्राम र बाबा हुनुहुन्छ शिव। बाबा त परमधाम निवासी हुनुहुन्छ, परमात्मा हुनुहुन्छ। उहाँले त आफ्नो शरीर लिनु पर्दैन, उहाँ यिनमा प्रवेश गर्नुभएको हो। यो ब्रह्माको तन हो, यिनलाई शिव भनिँदैन। शिव बाबाको आफ्नो शरीर छैन, अब आत्माको त आफ्नो शरीर छ हैन। अब बाबा भन्नुहुन्छ कि मलाई पनि त फेरि शरीरको आधार लिन पर्यो हैन, त्यसैले ब्रह्माको आधार लिएर म तिमी बच्चाहरूलाई सम्झाउँछु। अब ब्रह्म बाबाको आधार लिनुहुन्छ भनेर ब्रह्माको तनलाई शिव भन्न त मिल्दैन हैन। ब्रह्माको त केवल माध्यम मात्रै लिनुभएको हो। आत्मा नाम त तिम्रो छँदैछ, फेरि तिमी शरीरमा आउँछौ। उहाँ परमात्मा हुनुहुन्छ, सबै आत्माको पिता। त्यसैले सबैका दुई पिता भए नि, एक निराकारी अर्को साकारी हैन। त्यसैले हामीले बराबर सम्मान दिन्छौँ शिव बाबा र ब्रह्म बाबा, एक निराकारी बाबा अर्को साकारी बाबा। किनकि निराकारी बाबाले माध्यम त साकारी ब्रह्म बाबालाई बनाउनु भयो हैन। तर याद हामी कसलाई गर्छौँ फेरि? निराकारी शिव बाबालाई। यिनलाई फेरि अलौकिक अनौठो बाबा भनिन्छ हैन, सम्मानको हिसाबले हैन। त्यसैले हामी के भन्छौँ? अलौकिक हाम्रो पिताश्री हैन, अलौकिक ब्रह्म बाबा भनिन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि यी त अनौठो बाबा हुन्, कति धेरै बच्चाहरू छन्, मनुष्यको समझमा यो कुरा आउँदैन। प्रजापिता ब्रह्मकुमार कुमारीहरू यति धेरै किन छन्, यी को हुन्, यो कुन प्रकारको धर्म हो, कसैले बुझ्न सक्दैनन्। ज्ञान अनौठो छैन त छ। अब मान्नलाई देख्नलाई फोटो त ठुलो ब्रह्म बाबाको देखिन्छ, फेरि हामी ब्रह्म बाबालाई मान्दैनौँ भन्छौँ हैन, निराकारलाई याद गर्छौँ भन्छौँ। ब्रह्म बाबाको विषयमा बुझ्न के छ मानिसलाई गाह्रो छ हैन, बुझ्दै बुझ्दैन यो कस्तो किसिमको धर्म हो। तिमीलाई थाहा छ यी ब्रह्मकुमार कुमारी प्रवृत्ति मार्ग, यी कुमार कुमारी प्रवृत्ति मार्गका शब्द हुन्। मात पिता कुमार कुमारी भक्ति मार्गमा तिमीले याद गर्छौ हैन। अब हामी ब्रह्माको सन्तान हुनाले ब्रह्मकुमार कुमारी भनियो, नत्र कुमार कुमारी भनेर त के गरिन्छ, दुनियाँमा पनि त विवाह नभएकोलाई कुमार कुमारी भनिन्छ। हामीलाई ब्रह्मा नै किन राखियो त भन्दा शिवबाबाले ब्रह्माको मुखबाट हामीलाई के गर्नुभयो, ज्ञान दिनुभयो हैन। त्यसैले ब्रह्मा कुमार ब्रह्मा कुमारी। भक्ति मार्गमा तिमीले याद गर्छौ, तिमी मातपिता, अहिले तिमीलाई मातपिता मिल्नु भएको छ, तिमीलाई एडप्ट गर्नुभएको छ। सतयुगमा गोद लिँदैन, त्यहाँ एडप्सनको नाम हुँदैन, यहाँ फेरि नाम छ। उहाँ हुनुहुन्छ हदका पिता, यहाँ हुनुहुन्छ बेहदको बाबा। यो बेहदको एडप्सन हो, यो धेरै गहन बुझ्नुपर्ने रहस्य छ हैन। हामीलाई त एडप्ट गर्नुभयो हैन, आफ्नो बनाउनु भयो, त्यो पनि मुखबाट ज्ञान सुनाएर हैन। त्यसैले हामी एडप्ट गरिएका बच्चाहरू हौँ। तिमीले पुरा कसैलाई पनि बुझाउँदैनौ। पहिला सुरुमा कोही भित्र आउँछन् र भन्दछन् गुरुको दर्शन गर्न आएका हौँ। तिमीले भन यो कुनै मन्दिर होइन हैन, यहाँ कोही गुरु बस्नु भएको छ र छैन, यसो दर्शन गरौँ न यहाँको गुरुलाई भन्दै भित्र आउनुहुन्छ हैन। बाबाले भन्नुहुन्छ कि पहिले उनीहरूको भ्रम क्लियर गराऊ कि यहाँ कोही गुरु हुनुहुन्न हैन, यहाँ कोही गुरु बस्नुभएको छैन। बोर्डमा हेर्नुहोस् यहाँको नाम के लेखिएको छ, के लेखिएको छ? ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय हैन। यो विश्वविद्यालय हो भने त यहाँ कोही गुरु बस्नु भएको छ त छैन हैन। त्यसैले पहिले पक्का गराऊ उनीहरूलाई। ब्रह्मकुमार कुमारीहरू धेरै छन्, यी सबै प्रजापिता ब्रह्मा हुन्। प्रजा त तपाईँ पनि हुनुहुन्छ। भगवानले सृष्टि रच्दै हुनुहुन्छ। ब्रह्मा मुख कमलद्वारा हामीलाई रच्नु भएको छ। हामी हौँ नयाँ सृष्टिका, तपाईँहरू हुनुहुन्छ पुरानो सृष्टिको। नयाँ सृष्टिको भनिन्छ सङ्गम युगमा। यो हो पुरुषोत्तम बन्नेको युग हैन। यहाँ त बन्नेको युग हो, पढ्नेको समय। यहाँ कोही गुरु गुरुआमा हुनुहुन्छ र हुनुहुन्न। त्यसैले सम्बोधन हामी सबैलाई के गर्छौँ, दाई दिदी हैन त। एउटा एजको हिसाबले दाई दिदी भाइ बहिनी, बस त्यति, अरू कुनै नाता छ छैन। न यहाँ कोही गुरुजी हुनुहुन्छ न कोही गुरुआमा हुनुहुन्छ हैन त। त्यसैले बाबा भन्नुहुन्छ कि उनीहरूलाई पहिले क्लियर गरेर सम्झाऊ कि यो पुरुषोत्तम बन्नेको युग हो।
आत्मालाई सर्वोत्कृष्ट बनाउनेको समय भनेको यो पुरुषोत्तम सङ्गम युगको समय हो। तिमीहरू सङ्गम युगमा आइपुगेका छौ, तिनीहरू कलियुगमा छौ। मानव विभाजन भएको छ। आजकल त हेर कति विभाजन छ। हरेक धर्मकाले सम्झन्छन् हामी आफ्नो प्रजालाई सम्हाल्छौँ, आफ्नो धर्मलाई, साथीहरूलाई सुखी राख्छौँ। त्यसैले हरेकले भन्दछन् हाम्रो राज्यबाट यो चिज बाहिर नजाओस्। पहिला त सारा प्रजामाथि राजाको हुकुम चल्दथ्यो, राजालाई मातपिता अन्नदाता भन्दथे। अहिले त राजा रानी कोही छैनन्, बेग्ला बेग्लै टुक्रा टुक्रा भएका छन्। कति उपद्रव मचिरहेका छन्। अचानक बाढी आउँछ, भूकम्प गइरहन्छ। यी सबै हुन् दुःखद मृत्युका घटना, हैन? यी सबै समय नै के हो? दुःखद मृत्युको घटना हुनेको समय हो। केही न केही रूपबाट प्रकृतिले उथलपुथल बनाएर जसरी नै मान्छेलाई दुःख त दिइ नै रहन्छ। अब सुख हुनेवाला छैन। पुरा दुनियाँ परिवर्तन नभएसम्म सुखको दुनियाँ अब यही दुनियाँमा सुख हुनेवाला छैन। त्यसैले बाबा भन्नुहुन्छ कि यो सबै भनेको के हो? कलियुगी तमोप्रधानताको निशानी हो। योबाट बुझ कि यो कलियुग अब अति चरमचुलीमा पुगिसकेको छ। यहाँ अब सुख हुनेवाला छैन। तिमी अहिले ब्राह्मणहरूले जान्दछौ हामी सबै आपसमा भाइ भाइ हौँ। त्यसैले हामी धेरै प्यारले आपसमा मिलेर रहनुपर्छ। हामी एक बाबाका सन्तान हौँ, त्यसैले आपसमा धेरै प्यार हुनुपर्छ, हैन? हामीलाई त आत्माको ज्ञान छ। आत्मा आत्मा त एक आपसमा भाइ भाइ हो, हैन? शरीरको नाताको त यहाँ कोही सम्बन्ध त छैन। शरीरको जातको कुरा त बाबाले कहिले पनि गर्नुहुन्न, हैन? जो बाबाको बन्यो, ब्राह्मणको मर्यादामा चल्यो, त्यो ब्राह्मण बच्चा बन्यो। बाँकी जात जुनसुकै होस् तर मर्यादामा चल्छ, श्रीमतमा चल्छ, त्यो बाबाको बच्चा बन्यो, पक्का ब्राह्मण बन्यो। त्यसैले बाबा भन्नुहुन्छ कि कमसेकम हामी त एक आपसमा मिलेर बस्छ, होइन? तिमी त एक आपसमा मिल, तिमीलाई त थाहा छ राम राज्यमा बाघ र बाख्रा जो एकदम पक्का दुश्मन हुन् तिनले पनि सँगसँगै पानी पिउँथे। यहाँ त हेर घर घरमा कति झगडा भइरहेका छन्, होइन त? एउटै घरभित्र नि कति झगडा छ। राष्ट्र राष्ट्रले झगडाले आपसमा फुट पर्दछ, अनेक मतहरू छन्। अहिले तिमीलाई थाहा छ हामीले अनेकौं पटक बाबाबाट वर्षा लिएका छौँ र फेरि गुमाएका छौँ, अर्थात् रावणमाथि विजय पाउँछौँ र फेरि हार्छौँ। एक बाबाको श्रीमतबाट हामी विश्वको मालिक बन्छौँ। त्यसैले उहाँलाई सबैभन्दा उच्च भगवान भनिन्छ, सर्वका दुःखहर्ता सुखकर्ता भनिन्छ। अहिले तिमीलाई सुखको मार्ग बताइरहनु भएको छ। तिमी बच्चाहरू एक आपसमा मिलेर बस्नुपर्छ। दुनियाँमा त आपसमा मतभेद छ, हैन? दुनियाँ त यसै नै आपसमा मतभेदमा छँदैछ। तर बाबा भन्नुहुन्छ कि तिमी ब्राह्मण परिवार के गर, आपसमा मिलेर रहनुपर्छ। एक अर्कालाई मार्न पनि पछि पर्दैनन्। तिमी ईश्वरीय सन्तान त क्षीरखण्ड हुनुपर्छ। तिमी ईश्वरीय सन्तान देवताहरूभन्दा पनि उच्च हौ। तिमी बाबाका कति मद्दतगार बन्छौ, पुरुषोत्तम बनाउने मद्दतगार हौ। त्यसैले यो मनमा आउनुपर्छ, हामी पुरुषोत्तम हौँ। के म भित्र त्यो दैवी गुण छ? हामी त देवता बन्नेवाला आत्मा हौँ। त्यसैले बाबाले भन्नुहुन्छ कि चेक गर आफूले आफैलाई भित्र कि ममा त्यो दैवी गुण छ या छैन। हेर आफूलाई, आसुरी अवगुण छ भने ऊ फेरि बाबाको बच्चा कहलाउन सक्दैन। अझै पनि असुरकै गुण छ त ऊ बाबाको बच्चा होइन। त्यसैले भनिन्छ सद्गुरुका निन्दकले स्थान पाउँदैनन्। ती कलियुगी गुरुहरूले फेरि आफूलाई भनेर मनुष्यलाई डर देखाउँछन्। बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, सपुत बच्चाहरू ती हुन् जसले बाबाको नाम प्रसिद्ध गर्दछन्, क्षीरखण्ड भएर रहन्छन्। बाबा सदा भन्नुहुन्छ क्षीरखण्ड बन, मतभेदमा आएर आपसमा लडाईँ झगडा नगर। तिमीहरू यहाँ क्षीरखण्ड बन्नु छ, आपसमा धेरै प्रेम हुनुपर्छ, किनकि तिमी ईश्वरीय सन्तान हौ। ईश्वर अति प्यारा हुनुहुन्छ, तब त उहाँलाई सबैले याद गर्छन्। त्यसैले तिम्रो आपसमा धेरै प्रेम हुनुपर्छ, नत्र तिमीले बाबाको इज्जत गुमाउँछौ। हैन, बाबा के भनेर लडाईँ झगडा गर्छ, आपसमा मिल्दैन भने इज्जत कसको गयो? बाबाको। हैन, हेर त ज्ञानमा चल्ने मान्छे, ओम शान्तिमा जाने मान्छे त्यस्तो गर्छ भन्यो भने नाम कसको गयो?
शिव बाबाको नाम गयो, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि फेरि मिल्दैनौ, प्रेमसँग बस्दैनौ त बाबाको इज्जत गुमाउँछौ। ईश्वरका बच्चाहरू आपसमा मतभेदमा कसरी हुन सक्छन् र फेरि कसरी पद पाउन सक्छन्? बाबा सम्झाउनुहुन्छ, आपसमा छिरखण्ड भएर बस। मतभेदमा आयो भने केही पनि धारणा गर्न सक्दैन, हैन? श्रीमतलाई धारण गर्न सक्दैन। एक आपसमा नै मतभेद छ, हामी एक आपसमा सङ्गठनमा मिल्दैनौँ भने हैन, अरूलाई हामी कसरी भन्न सक्ने, धारणामा हामी कसरी चल्न सक्ने? यदि बाबाको निर्देशनमा चलेनौ भने फेरि उच्च पद कसरी पाउँछौ? देह अभिमानमा आउनाले फेरि आपसमा लडिरहन्छन्। देही अभिमानी भएमा केही पनि खिटपिट हुँदैन। ईश्वर बाबा मिल्नु भएको छ, त्यसैले फेरि दैवी गुण पनि धारण गर्नु छ। आत्मा बाबा जस्तो बन्नुपर्छ। जसरी बाबामा पवित्रता, सुख, प्रेम आदि सबै छन्, तिमीहरू पनि त्यस्तै बन्नुपर्छ, हैन? हामी त शिव बाबाको बच्चा हौँ। शिव बाबा मास्टर, बाबा सागर हुनुहुन्छ भने हामी मास्टर सागर हौँ, हैन? हामी बाबाको बच्चा हौँ त जसरी बाबा पवित्रता, सुख, प्रेमको सागर हुनुहुन्छ, त्यस्तै हामीलाई पनि भरपुर बन्नु छ, नत्र उच्च पद पाउन सक्दैनौ। पढेर बाबाबाट उच्च वर्षा प्राप्त गर्नु छ। जसले धेरैको कल्याण गर्दछन् उनै राजा रानी बन्न सक्छन्, बाँकी गएर फेरि दास दासी बन्नुपर्नेछ। भनेको मान्छौ, श्रीमतमा चल्छौ त राजा रानी बन्छौ, फेरि मान्दैनौ त गएर दास दासी बन्नुपर्छ। बुझ्न त सक्छौ नि को को के के बन्दछन्, पढ्नेवाला स्वयंले बुझ्न सक्छन्। यी हिसाबबाट मैले बाबाको नाम कति प्रख्यात गर्न सक्छु। ईश्वरका बच्चाहरू त मोस्ट लभली हुनुपर्छ, हैन? हामी बाबाको बच्चा हौँ त हामीभित्र त्यो सबै गुण ज्ञान हुनुपर्छ, हैन? त्यो सबै मर्यादाका कुराहरू धारणा हुनुपर्छ। बाबा भन्नुहुन्छ कि तिमी ईश्वरका बच्चा हौ त सबसे मोस्ट लभली हुनुपर्छ, जसलाई कसैले पनि देखेर खुसी हुन्। यो त ईश्वरको बच्चा साँच्चै भगवानको फरिस्ता हो भनेर देखेर के हुन्, उनीहरू पनि खुसी हुन्। बाबालाई पनि उनै प्रिय लाग्छन्। पहिला घरलाई त सुधार, हैन त? दायाँ बायाँ अरूलाई हेर्नभन्दा त्यो मिले होइन, त्यो मिले होइन, त्यसमा यस्तो अवगुण छ भन्नभन्दा पहिला बाबाले भन्नुहुन्छ कि पहिला आफूलाई हेर, आफ्नो घरलाई सुधार। पहिला घरलाई फेरि परलाई सुधार्नु छ। गृहस्थ व्यवहारमा कमल पुष्प समान पवित्र र छिरखण्ड भएर बस्नु छ। कसैले देख्यो भने पनि भनुन्, अहो यहाँ त स्वर्गै रहेछ, यो घर त साँच्चैकै स्वर्गै जस्तो रहेछ, कति आनन्दको परिवार, कति मिलेको परिवार, कति सुखसँग बसेको परिवार, हैन? उनीहरूले यसरी भनुन्, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि पहिला अरूलाई हेर्नु छैन, आफूलाई हेर, आफ्नो घरलाई सुधार, तब तिमीले अरूलाई सुधार्न सक्छौ। अज्ञान कालमा पनि बाबा स्वयंले यस्ता घर देखेका छन्। 6-7 बच्चाहरू विवाह गरेर पनि सँगसँगै रहन्थे। सबैले बिहान उठेर भक्ति गर्दथे। घरमा एकदम शान्ति हुन्थ्यो, हैन? ब्रह्म बाबाले यस्ता परिवार मैले कति देखेँ, 6-7 हैन बच्चाहरू भएर पनि एकै ठाउँमा विवाह गरेर मिलेर बसेर पनि कति शान्तसँग रहन्थे। यो त तिम्रो ईश्वरीय कुटुम्ब हो। हंस र बकुल्ला सँगसँगै रहन सक्दैनन्। तिमीलाई हंस बन्नु छ। मतभेद भयो भने बाबा खुसी हुनुहुन्न, हैन? कमसेकम तिमी त मेरो बच्चा हो, हैन? तिमी आफू आनन्दसँग सुखसँग बस, शान्तसँग बस, खुसीसँग बस, हैन? तिमी आफै बाबाको बच्चा भएर पनि अझै पनि दुखी हुन्छौ, अझै पनि मतभेदमा आउँछौ, अझै तिमी आफै अरू परिवारका सदस्यभन्दा झन् भिन्न प्रकारको हुन्छौ भने बाबाको सेवा भयो भएन। बाबा भन्नुहुन्छ कि यस्तो देखेँ भने म कहिले पनि खुसी हुन्न। बाबा भन्नुहुन्छ तिमीले कति नाम बदनाम गर्छौ, हैन? बाबालाई त आफ्नो उ त छ, बाबाले बच्चाहरूको स्थिति त जान्नुहुन्छ, हैन? मेरै बच्चा हो, फेरि पनि मेरै के गर्छ, नाम बदनाम गरिरहन्छ। यदि मिलेर बसेनौ भने स्वर्गमा उच्च पद पाउन पनि सक्दैनौ, फेरि धेरै सजाय पनि खानुपर्छ, हैन? तिमी बुझेको मान्छे मिलेर बस, नबुझे त यसै बुझ्दैन, हैन त? बाबा भन्नुहुन्छ कि बच्चे तिमी बुझेकै मान्छे नै मिलेर बस्न सक्दैनौ, खुसी भएर बस्न सक्दैनौ, परिवारलाई मेलमिलाप गराउन सक्दैनौ भने फेरि तिमीले पनि उच्च पद पाउन सक्दैनौ, फेरि सजाय पनि खानुपर्छ। बाबाको बनेर फेरि यदि मतभेदमा रहन्छौ भने 100 गुणा सजाय तिमीलाई नै खानुपर्छ। त्यो परिवारकालाई मिल्नेवाला छैन, सजाय कसलाई खानुपर्छ?
आफैलाई खानुपर्छ, किनकि तिमी त बाबाको बच्चा हौ। फेरि तिमीलाई साक्षात्कार पनि भइरहन्छ, मैले के के पद पाउनेछु, म कस्तो नम्बर ल्याएर पास हुन्छु, मेरो के पद हो, यो सबै बाबाले भन्नुहुन्छ कि साक्षात्कारबाट देखिनेछ। त्यसैले समय छँदैमा बाबाले जो हामीलाई सम्झाउनुहुन्छ, जो श्रीमत दिनुभएको छ, जो मर्यादा हामीलाई मिलेको छ, त्यो मर्यादा अनुरूप चल। यो बाबाले समय छँदैमा सम्झाउने त पछि गइसकेपछि ला यति समय गयो भनेर समय फर्किन्छ? फर्किँदैन। त्यसैले बेलैमा समय छँदैमा बाबाको श्रीमतमा चल। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, सदा ध्यानमा रहोस् हामी ईश्वरका सन्तान हौँ। सदा ध्यानमा रहोस् हामी ईश्वरका सन्तान हौँ। म ईश्वरको सन्तान हुँ, म भगवानको सन्तान हुँ भन्ने याद भयो भने लडाइँ झगडा झै झगडा गर्न मन लाग्छ, नराम्रो बोल्न मन लाग्छ? लाग्दैन। मलाई देवता बन्नु छ भन्ने ख्याल रह्यो भने अशुद्ध खानपान खान मन लाग्छ? लाग्दैन, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि सदा ध्यान राख कि हामी ईश्वरका सन्तान हौँ। सदा ध्यानमा रहोस् हामी ईश्वरका सन्तान हौँ। हामी प्रेमसँग रहनुपर्छ। म नै सबैसँग मिलेर बस्ने हो, हैन? उनीहरू मसँग मिलेन होइन कि मलाई के गर्नु छ उनीहरूसँग मिल्नु छ, हैन? प्रेमसँग रहनु छ, आफ्नो मर्यादामा रहेर आफू श्रीमतमा चलेर उनीहरूसँग मिलेर रहनु छ। हामी प्रेमसँग रहनुपर्छ। आपसमा कहिल्यै पनि मतभेदमा आउनु छैन। आपसमा कहिल्यै पनि मतभेदमा आउनु छैन। पहिला आफूलाई सुधार्नु छ, फेरि अरूलाई सुधार्नेको शिक्षा दिनु छ। पहिला आफू सुध्र, बल्ल अरूलाई सुध्रिनुहोस् भनेर शिक्षा दियो। आफू सुध्रिया छैन अनि यस्तो उस्तो उस्तो भनेर अरूलाई मात्रै ज्ञान दिएर अरू सुध्रिन्छन्? सुध्रिन्न, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि पहिला आफू बन, बल्ल अरूलाई बनाउन सक्छौ। पहिला आफूलाई सुधार्नु छ, फेरि अरूलाई सुधार्ने शिक्षा दिनु छ। सदा ध्यानमा रहोस् हामी ईश्वरका सन्तान हौँ। हामी प्रेमसँग रहनुपर्छ। आपसमा कहिल्यै पनि मतभेदमा आउनु छैन। पहिला आफूलाई सुधार्नु छ, फेरि अरूलाई सुधार्ने शिक्षा दिनु छ। दोस्रा पोइन्ट, जसरी बाबामा पवित्रता, सुख, प्रेम आदि सबै गुण छन्, जसरी बाबामा पवित्रता, सुख, प्रेम आदि सबै गुण छन्, त्यसै गरी बाबा समान बन्नु छ। मास्टर प्रेमको सागर, मास्टर ज्ञानको सागर, मास्टर सुखको सागर बन। जसरी बाबा भरपूर हुनुहुन्छ त्यस्तै तिमीलाई पनि बन्नु छ। जसरी बाबामा पवित्रता, सुख, प्रेम आदि सबै गुण छन्, त्यसै गरी बाबा समान बन्नु छ। यस्तो कुनै कर्म गर्नु छैन, यस्तो कुनै कर्म गर्नु छैन जसले सद्गुरुको निन्दक बनियोस्, जसले सद्गुरुको निन्दक बनियोस्। आफ्नो चालचलनबाट बाबाको नाम प्रसिद्ध गर्नु छ। आफ्नो चालचलनबाट बाबाको नाम प्रसिद्ध गर्नु छ। जसरी बाबामा पवित्रता, सुख, प्रेम आदि सबै गुण छन्, त्यसै गरी बाबा समान बन्नु छ। यस्तो कुनै कर्म गर्नु छैन जसले सद्गुरुको निन्दक बनियोस्। आफ्नो चालचलनबाट बाबाको नाम प्रसिद्ध गर्नु छ। आजको वरदानमा छ बाबा र प्राप्तिको स्मृतिबाट, बाबा र प्राप्तिको स्मृतिबाट सदा हिम्मत र उल्लासमा रहने एकरस अचल भव। बाबा र प्राप्तिको स्मृतिबाट सदा हिम्मत र उल्लासमा रहने एकरस अचल भव।
विस्तारमा छ, बाबाबाट जन्मदेखि नै जुन प्राप्ति भएको छ त्यसको लिस्ट सदा सामुन्ने राख। प्राप्ति अटल अचल छ भने हिम्मत र उल्लास पनि अचल हुनुपर्छ। अचलको सट्टा यदि मन कहिले चञ्चल हुन्छ वा स्थिति चञ्चलतामा आउँछ भने त्यसको कारण हो बाबा र प्राप्तिलाई सदा सामुन्ने राखेका छैनौ। बाबाको याद छैन, प्राप्तिको याद छैन त मनमा सधैँ के हुन्छ? चञ्चलता आइरहन्छ, त्यो स्थिरपना आउँदैन। सर्वप्राप्तिको अनुभव सदा सामुन्ने वा स्मृतिमा रह्यो भने सबै विघ्न खतम हुन्छन्। सदा नयाँ उमङ्ग, नयाँ उल्लास हुन्छ, स्थिति एकरस र अचल हुन्छ। सर्वप्राप्तिलाई याद गरिराख, बाबाको याद गरिराख, त्यो आफूले भविष्यमा पाउने प्राप्तिलाई याद गरिराख्यो भने स्थिति अचल र एकरस हुन सक्छ। स्लोगन, कुनै प्रकारको सेवामा सदा सन्तुष्ट रहनु नै, कुनै प्रकारको सेवामा सदा सन्तुष्ट रहनु नै राम्रो अङ्क ल्याउने हो। सेवा गर, सन्तुष्ट रहु। जब गरेर सन्तुष्ट रहन्छौ त त्यसमा तिम्रो अङ्क के आउँछ? राम्रो आउन सक्छ। कुनै प्रकारको सेवामा सदा सन्तुष्ट रहनु नै राम्रो अङ्क ल्याउनु हो। मुख्य सारमा थियो, मिठे बच्चे, यो अनादि अविनाशी बनी बनाऊ ड्रामा हो। यसमा जुन दृश्य बित्यो त्यो फेरि कल्पपछि मात्र दोहोरिन्छ, त्यसैले सदा निश्चिन्त हौ। प्रश्नमा थियो, यो दुनियाँ आफ्नो तमोप्रधान अवस्थामा पुगेको छ, त्यसको निशानी के हुन्? उत्तरमा थियो, दिन प्रतिदिन उपद्रव भइरहन्छन्, कति घमासान भइरहेको छ, चोरहरूले कसरी मारपिट गरेर लुटेर लैजान्छन्, बिना मौसम बर्सात हुन्छ, कति नोक्सान हुन्छ। यी सबै तमोप्रधानताका निशानी हुन्। तमोप्रधान प्रकृतिले दुःख दिइरहन्छ। तिमी बच्चाहरूले ड्रामाको रहस्यलाई जानेका छौ, त्यसैले भन्छौ नयाँ केही पनि होइन। वरदानमा थियो, बाबा र प्राप्तिको स्मृतिबाट सदा हिम्मत र उल्लासमा रहने एकरस अचल भव। स्लोगनमा थियो, कुनै प्रकारको सेवामा सदा सन्तुष्ट रहनु नै राम्रो अङ्क ल्याउनु हो। अच्छा, ओम शान्ति।